नमस्कार, कार्यक्रम साझा नेपालमा तपाईलाई स्वागत छ। आजको साझा नेपालमा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्छौं अनि कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ एसोसिएट प्रोफेसर मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्ल। यहाँलाई स्वागत छ सीआईएनमा।
नमस्ते, thank you so much.
Thyroid पछिल्लो समय चाहिँ बढिराखेको छ भनेर सुनिन्छ, साँच्चै हो?
थाइरोइडको अवस्था बढिरहेको छ। हामीले मेलहरूमा भन्दा फिमेलहरूमा चाहिँ थाइरोइडको ज्यादा देखिन्छ, किनभने उहाँहरू हर्मोन, यो पनि एउटा हर्मोन हो, एउटा पुतली आकारको सानो चिटेको परेको घाँटीको बिच भागमा हुन्छ। टाउकोबाट आउने पिट्युटरी ग्ल्यान्डले निकाल्ने टिएसएच एउटा हर्मोन हुन्छ। त्यो टिएसएच हर्मोनको आधारमा थाइरोइडले T3 र T4 नामक हर्मोन निकाल्छ। त्यो हर्मोनमा चाहिँ मेलहरूभन्दा फिमेलहरू अलिकति सेन्सिटिभ हुनुहुन्छ उहाँहरू। त्यसको कारणले उहाँहरूलाई चाहिँ त्यसकै कारणले गर्दाखेरि त्यो हर्मोनले त्यो T3 र T4 नामक हर्मोनले तपाईँको शरीरका हरेक अङ्गलाई कन्ट्रोल गरेर हुन्छ कि। र हर्मोन कम हुँदाखेरि यसलाई हामी हाइपोथाइरोइडिजम भनिन्छ भने हर्मोन ज्यादा हुँदाखेरि यसलाई हामी हाइपरथाइरोइडिजम भनिन्छ।
यसको पनि अब सुरुवाती चरणमै थाहा पाउन सक्ने अवस्था हुन्छ कि हुँदैन? अर्थात् लक्षणहरू चाहिँ त्यो लागिसकेपछि मात्र थाहा हुन्छ होला हैन? लक्षण लाग्नुभन्दा अगाडि नै थाहा पाउन सकिन्छ?
प्रायः बिरामीहरू हामी कहाँ चाहिँ डाक्टर साहब म पहिला दुब्लो थिएँ, अहिले म त मोटो भएर गएँ, मेरो यो आँखाको रौँहरू फेरि झर्दै गयो, कपाल झऱ्यो, प्याच प्याच भएर कपाल झऱ्यो, नुहाइसकेपछि कपाल तान्ने बेलामा कपाल सर्रकै आयो, पाता एकदमै गल्ने, अल्छी भएर आउने, लोसे हुने। हिजो अस्ति म एकदम एक्टिभ मान्छे, अहिले एउटा के कुचो लाउँदाखेरि म एकदम फेरि गल्छु, रुमाल धोयो, रुमाल एकदम पाता गल्छ भनेर आउनुहुन्छ। र अनुहार फुल्ले जस्तो हुने, हातखुट्टाहरू एकदम सुक्खा भएर जाने, अनि अल्छीपन के सुतिराख्न मन लाग्ने, अरूले आएर एक कप चिया मलाई दियोस् भन्ने किसिमका सिम्टमहरू चाहिँ हामी हाइपोथाइरोइडिजममा चाहिँ आउँछ। यो भने हाइपो, जब तपाईँको हर्मोन कम भएर आउँछ होइन। र अर्को भनेको तपाईँको चाहिँ केटी मान्छेहरूमा महिनावारी एकदम गडबड हुन्छ हर्मोनको कारणले गर्दाखेरि, र तपाईँलाई बिहा भइसकेको छ, बच्चा नहुने सम्भावना पनि यसले थाइरोइडको कारणले गर्दाखेरि हुनसक्छ। बिहा गरिसक्यो, दुई तिन महिना भयो कि 2-3 वर्ष भइसक्यो, बच्चा भएन भने थाइरोइड जाँच गर्न एकदम जरुरी छ। यो भनेको हामी हाइपोमा आउँछ। हाइपरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ खाएको छ खाएको छ, शरीर फेरि दुब्लाउँदै गएको छ, ख्याउटे भन्छ नि, भित्र यो गाला पनि भित्र गएको, आँखाहरू बाहिर आएको हुनसक्छ होइन। र तपाईँको घाँटी हेर्दाखेरि घाँटीमा गलगाँड आए जस्तो, घाँटी फुले जस्तो अवस्था आउने, हातहरू यसरी सिधा राख्ने, हातहरू काम्ने, आफ्नो धड्कन आफूलाई थाहा हुने, फिल हुने, ढक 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 आवाज आउने, हातबाट धेरै किसिमका पसिनाहरू आउने, र तपाईँको दिशा फेरि लागेको लागेको गर्ने, दिनमा 3 पटक 4 पटक 5 पटकसम्म पनि दिशा हुने, र केटी मान्छेहरू महिनावारी फेरि ज्यादा हुने र बच्चा नबस्ने सम्भावना, यो दुइटै हाइपर र हाइपोमा हुन्छ। हाइपरका मान्छेहरू लोसे हुन्छन् भने हाइपरका मान्छेहरू एकदम हाइपर एक्टिभ हुन्छ कि कहीँ गएर र तपाईँसँग भनेपछि बोल्न थाल्यो भने त्यो अल्मलिने कि कहाँ कहाँ जस्तो हुने, यहाँ हेर्ने त्यहाँ यसो गर्ने, हातहरू कामे यस्तो गर्ने, त्यस्तै किसिमका बिरामीको लक्षणहरू हुन्छ।
ठ्याक्कै उल्टो रहेछ।
हाइपरमा जे हुन्छ हाइपरमा ठ्याक्क उल्टो हुन्छ।
अब यो लक्षणहरू थाहा पाइसकेपछि उपचारमा त पक्कै जानु पर्यो। कस्तो अवस्थामा चाहिँ उपचारमा जाने?
ओके, यो चाहिँ तपाईँले एउटा किसिमको भ्रम के छ भने थाइरोइड भयो भन्दैमा उपचार गर्नै पर्छ भन्ने चाहिँ होइन। थाइरोइडका रोगीहरू बढ्नको कारण एउटा यो पनि हो। थाइरोइड भयो भनेर तपाईँले औषधि पसलमा गएर अनि ल मलाई थाइरोइड भयो भनेर औषधि पसलले पनि औषधि दिने पनि चलन छ, तर डाक्टर नदेखाइकन औषधि नखानुहोस्। किनभने तपाईँको चाहिँ टिएसएच भन्ने लेभल हुन्छ, त्यो टिएसएच लेभल तपाईँको 4.2 सम्म नर्मल मानिन्छ हामीले, तर त्यो 5.1 5.2 आयो भन्दैमा औषधि खानै पर्छ भन्ने चाहिँ होइन। प्रेग्नेन्सी प्लानिङ छ भने डक्टरलाई देखाएर, गाइनेकोलोजिस्टलाई पनि देखाउने, इन्डोक्राइनोलोजिस्टलाई पनि देखाउने, फिजिसियनलाई देखाएर मात्र औषधि सुरु गर्नु होला। तर भयो भन्दैमा खानैपर्छ भन्ने चाहिँ होइन। अथवा तपाईँको शरीरमा एउटा एन्टिटिपिओ एन्टिबडी भन्ने एउटा जाँच हुन्छ, त्यो जाँच गर्दाखेरि तपाईँको पोजिटिभ आयो भने अझै पनि सोच्न सकिन्छ कि, किनभने एकचोटि औषधि खायो भने यो बिरामीको धेरैजना बिरामीको चाहिँ औषधि लाइफ लङ जान पर्ने अवस्था आउन सक्छ थाइरोइडको पनि होइन।
थाइरोइडको पनि।
त्यही हुनाले र अर्को कुरा भनेको घाँटीको अल्ट्रासाउन्ड, भिडियो एक्सरे एउटा अथवा हामी अल्ट्रासाउन्ड भनिन्छ, अल्ट्रासाउन्ड गर्न एकदमै जरुरी छ। अल्ट्रासाउन्ड पनि गर्नु पर्यो, थाइरोइडको पनि तपाईँको रगत जाँच गर्नु पर्यो, र एन्टिटिपिओ एन्टिबडी सबै ठाउँमा हुन्छ अहिले, पहिला पहिला थिएन यो, अहिले हुने भएको हुनाले यो तिनटै जाँच गर्ने र तपाईँलाई सिम्टम देखिएछ भने मात्र औषधि सुरु गर्ने हो। यो सिम्टम देखिएको छैन भने हामीले सबै जाँच गरेर यसलाई यो डिसिजन मेकिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, किनभने मैले लेखिदिएको औषधि अरू डाक्टर साहबहरूले काट्न पनि गाह्रो हुन्छ फेरि, अथवा अरू डाक्टर साहबहरूले औषधि सुरु गरिसक्नु भएको छ, म कहाँ आउँदाखेरि ए है भनेर भन्न नपरोस् कि, औषधि सुरु गर्न हतार चाहिँ गर्नु हुँदैन हामीले।
कस्तो अवस्थामा चाहिँ अब नचचाउने अथवा अब डाक्टरको परामर्श लिनै नपर्ने हुन्छ त्यसो भए?
होइन, यसमा त डाक्टरको परामर्श लिनै पर्छ। तपाईँलाई कुनै पनि किसिमको सिम्टम देखिया छ, रगत जाँच गर्नुभएको छ भने आफैले औषधि सुरु र आफैले बन्द चाहिँ नगर्नुहोस्। बन्द सुरु गर्न पनि सोच्नुपर्छ, बन्द गर्दा पनि सोच्नुपर्छ। तर यत्तिकै बन्द गरेर अब मेरो पनि कन्ट्रोल भयो, उसको पनि कन्ट्रोल भयो, मलाई केही पनि सिम्टमै छैन, पहिलाको भन्दा मलाई एकदम राम्रो भएको छ भनेर औषधि ठ्याप्पै बन्द गर्न चाहिँ मिल्दैन।
मुख्य गरी चाहिँ अब महिलाहरूमा अलिकति महिनावारी गडबडी देखिँदो रहेछ होइन? यो महिलाहरूमा महिनावारी गडबडी हुने बित्तिकै थाइरोइड जचाउनु पर्छ?
हो, त्यो एकदम इम्पोर्टेन्ट छ। महिनावारी गडबड हुने एउटा कारण भनेको तपाईँको थाइरोइडको कारणले चाहिँ हुनसक्छ। हाइपरमा नै हुन्छ, हाइपोमा नै हुन्छ। किनभने तपाईँको महिनावारीसँग चाहिँ हाम्रो फिमेलहरूको चाहिँ तपाईँको दिन महिना सबै कुराहरू जोडिएको हुन्छ क्या। उहाँहरूले चाहिँ उहाँहरूको दैनिकी पनि यसमा जोडिएको हुन्छ त महिनावारी सम्बन्धीमै। महिनावारी भएन भनेर कतिपय बिरामीहरू निराश हुनुहुन्छ, अथवा महिनावारी टाइममा भएन, 2 महिना 3 महिना 4 महिना भएन भने थाइरोइडको कारणले मात्र होइन, अरू पनि कारण हुन्छन्। तपाईँको के अरे पाठेघरको छेउमा डिम्बाशय भन्ने हुन्छ, त्यो डिम्बाशयमा कोही बेला तपाईँको सानो सानो किसिमको पोलिसिस्टिक ओभरिज भन्छ कि दानाहरू आएर जुङ्गा आउने, दाह्री आउने, होइन, केटी मान्छेहरूमा नहुने कुराहरू आउने, जुङ्गा दाह्री त हुँदैन, आवाज एकदमै फेरि घोक्रो आवाज आउने, मसल टोनहरू बढ्ने भएको हुनाले यो पोलिसिस्टिक ओभरियन डिजिज अथवा सिन्ड्रोम पनि फिमेलहरूमा आउने भएको हुनाले हामीले थाइरोइडकै कारणले हो त भनेर छुट्याउन एकदम जरुरी छ। महिनावारी गडबड भयो भन्दामा थाइरोइडले मात्र गर्ने होइन, केटी मान्छेहरूको हर्मोनकै कारणले पनि हुनसक्छ। र कतिपय मान्छेहरू चाहिँ महिनावारी हुनै हुँदैन। तपाईँको महिनावारी तपाईँको 11, 12, 13, 14 वर्षमा हुनुपर्ने महिनावारी चाहिँ 30, 40 वर्षमा महिना हुँदैन कोही कोही बेला। त्यो कुराहरू चाहिँ हामीले छुट्याउन एकदमै जरुरी छ। बच्चाहरूको 16-17 वर्षको उमेरसम्म महिनावारी भएन भने बाबा आमाले लिएर आउन एकदमै जरुरी छ। किन भएन त? कोही कोही बेला कसैमा महिनावारी भएन भनेर हेऱ्यो, अल्ट्रासाउन्ड गर्ने बेलामा तपाईँको पाठेघरै हुँदैन कि। त्यस्तै किसिमका हुन्छन् त रोगहरू त, जन्मजातै रोगहरू पनि हुन्छन्। त्यो रोगहरूलाई पनि उपचार राम्रोसँग हामीले चाहिँ गर्न सक्नुपर्छ। र त्यो रोगलाई उपचार मात्र होइन कि घरमा एडजस्ट कसरी गर्ने त भनेर बाबा आमालाई सम्झाउनु पर्यो, होइन। बाबा आमाहरू कस्तो हुन्छ भने कतिपय रोगहरू लुकाउनुहुन्छ कि, मानसिक रोगहरू लुकाउनुहुन्छ बाबा आमाले, यो पाठेघर सम्बन्धीको रोगहरू केही छ भने लुकाउनुहुन्छ र छोराछोरीबाट बच्चा भएन भने यो तिनवटा कुरा चाहिँ बाबा आमाले सकेसम्म अरूले थाहा नपाओस् भनेर त्यो कुरा बाबा आमाले गर्नु हुँदैन। किन हामीले बालबच्चा अथवा जो छ बिरामी उहाँको जिन्दगीलाई सहज त बनाइदिनु पऱ्यो नि त। रोग लुकाएर कहिले पनि बाबा आमा बस्नु हुँदैन।
उपचारमा गयो भने त समाधान हुन सक्छ।
केही न केही समाधान डाक्टरसँग हुन्छ। छैन भने पनि ल यसको समाधान छैन भनेर ढुक्क भएर बस्न सक्यो नि त। तर रोग लुकाएर दायाँ बायाँ कसैलाई पनि नभन्ने गरेर बस्नु हुँदैन।
महिनावारी छिटो छिटो हुने समस्या चाहिँ यो थाइरोइडसँग जोडिएको हुन्छ कि हुन्न?
हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजममा दुइटैमा हुन्छ, महिनावारी हुने नहुने भन्ने कुरो हुन्छ, होइन। कसैको तपाईँको महिनामा 3 पटक 4 पटक पनि हुन्छ कि, त्यो भनेको तपाईँको हाइपर थाइरोइडिजम भएका बिरामीहरूमा आउन सक्छ। किनभने थाइरोइडले तपाईँको शरीरको 24 घन्टाको मेटाबोलिजमलाई फेरि कन्ट्रोल गरेर हुन्छ कि, सबै मेटाबोलिजम हाई भयो भने महिनावारी पनि तपाईँको छिनछिनमा हुनसक्छ। तर थाइरोइडकै कारणले मात्र पनि नहुन सक्छ फेरि। त्यही भएर हामीले चाहिँ थाइरोइडको जाँच गरेर पाठेघर सम्बन्धीको डक्टरलाई फेरि रिफर गर्छौँ कि एकचोटि हेरिदिनु है, कतै कतै तपाईँको पाठेघरमा चाहिँ फेरि ट्युमर पो छ कि भनेपछि सानसानो किसिमको दाना पो पलाएको छ कि, त्यहाँबाट पनि तपाईँको ब्लिडिङ हुनसक्छ। त्यही भएर हामीले मात्र उपचार गरेर हुँदैन, यो भनेको तपाईँको मल्टिडिसिप्लिनरी एप्रोचमा जानैपर्छ। जस्तै हामीले सुगरका बिरामीलाई आँखाको जाँच गराउनु, मृगौलाको जाँच गराउनु, छालाको जाँच गराउनु, होइन, अनि फेरि मुटुको जाँच गराउनु, अनि फेरि नसाको जाँच गराउनु भनिन्छ। यस्तै गरी थाइरोइडका बिरामीहरूलाई पनि विभिन्न ठाउँमा हामीले पठाउनै पर्छ।
यो थाइरोइडको पनि अब औषधि सुरु गरिसकेपछि बन्द गर्न कठिन छ भनेर भनिहाल्नुभयो होइन? कस्तो अवस्थामा पुगेपछि चाहिँ औषधि सुरु गर्नुहुन्छ?
ओके, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले तपाईँको अहिले पनि मैले भन्यो भने एन्टिटिपिओ एन्टिबडी पोजिटिभ छ भने प्रायः जसो बिरामीको औषधिको आयु लम्बी चाहिँ तपाईँको बढिरहेको छ कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 6 वर्ष, 9 वर्ष जान सक्छ। तर एन्टिटिपिओ एन्टिबडी तपाईँको नेगेटिभ आइसक्यो, होइन, र तपाईँलाई सानो डोजमा जस्तै अब थाइरोनम भन्ने औषधि हुन्छ, थाइरोनिक्स भन्ने औषधि हुन्छ, थाइरोक्स भन्ने औषधि हुन्छ। यी औषधि थाइरोलार पनि आएको छ, T4 पनि आएको छ अहिले मार्केटमा। कुनै औषधि तपाईँको पत्तामा हुन्छ, कुनै फेरि डब्बामा हुन्छ, होइन। र बिरामीले चाहिँ जहिले पनि औषधि किन्ने बेलामा मलाई थाइरोइडको औषधि दिनुहोस् भनेर जाने होइन, बिरामीले डक्टरले लेखिदिएको प्रिस्क्रिप्सन लिएर जानुपर्छ। थाइरोइडको औषधि दिनुहोस् भने 25को नि पर्न सक्छ, 50को नि पर्न सक्छ, होइन, 75को नि पर्न सक्छ नि त। तर लेखेको औषधि 12.5को छ, लेखेको छ भने 12.5कै दिनुहुन्छ नि त औषधि पसलेले। त्यो चाहिँ गर्न एकदम जरुरी छ। र 12.5को औषधि सबभन्दा लोएस्ट डोजको औषधिले तपाईँको थाइरोइड एकदम नर्मल छ, लोमा आइसकेको छ, तपाईँलाई कुनै पनि किसिमको सिम्टम छैन, बालबच्चा पाउने प्लान छैन भने यस्तो किसिमका बिरामीलाई हामीले औषधि बन्द गरेर डक्टरको रेगुलर फलोअपमा 2 महिना 3 महिनाको फलोअपमा राख्न चाहिँ मिल्छ।
त्यसो भए सन्तान जन्माउने योजना छ भनेदेखि चाहिँ निरन्तर गर्नुपर्ने हुन्छ।
कन्टिन्यू गर्न सक्ने अवस्था चाहिँ डक्टरको सल्लाह लिएर चाहिँ हामीले गर्नुपर्छ।
गर्भावस्थामा चाहिँ यो थाइरोइडको औषधि खाँदाखेरि केही असर गर्छ कि गर्दैन?
ओके, एकदम इम्पोर्टेन्ट कुरा आयो चाहिँ। धेरैजना गर्भवती महिलाहरूले थाइरोइडको औषधि खाएपछि मेरो जन्मिने बच्चालाई असर गर्छ भनेर एउटा भ्रम छ कि, तर कस्तो भने डोज मिल्न चाहिँ पर्छ है। फेरि डोज मिल्नु, हामीले एउटा औषधि दियौँ तपाईँलाई, फर इक्जाम्पल थाइरोइडको औषधि 25 को दिएर पठाइयो, हामीले बिरामीलाई 3-3 हप्ता अथवा हरेक महिना आउनुहोस् है भनिन्छ कि, तर बिरामी आज 25 को खानुभयो, 6 महिनापछि आइदिनु भने त्यही औषधि तपाईँलाई हाई हुनसक्छ। त्यस्तो बेलामा हाइपर थाइरोइडिजम हुन्छ। हाइपोको ट्रिटमेन्ट गर्दाखेरि हाइपर हुन्छ, हाइपरको ट्रिटमेन्ट गर्दाखेरि बिरामी हाइपोमा जाने सम्भावना हुन्छ कि। त्यही भएर हामीले चाहिँ ठ्याक्क टाइममा कुन बेला रोक्ने, कुन बेला डोज घटाउने, कुन बेला डोज बढाउने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र हाइपरको उपचार गर्दाखेरि अथवा हाइपोको उपचार गर्दाखेरि पनि बिरामीमा कोही कोही बेला मिसक्यारेज हुने चान्सहरू हुने, एबोर्सन हुने चान्सहरू हुने हाई हुन्छ। त्यही भएर डक्टरसँग फलोअपमा बस्नु है भनेर हामीले बिरामीलाई चाहिँ अरू बिरामीलाई 3 महिना 6 महिनामा बोलाउँछौँ भने प्रेग्नेन्सीको इच्छा, प्रेग्नेन्सी भएको बेलामा चाहिँ मैले बिरामीलाई हरेक महिना बोलाउँछु,
यो चाहिँ अब बच्चा बस्दैन भनेर जुन एउटा भन्नुभयो नि अगाडि पनि, थाइरोइड भइसकेपछि चाहिँ जोखिम धेरै हुन्छ। यो औषधि खाएर बच्चा चाहिँ राख्न पनि सकिन्छ, सुरक्षित जन्माउन पनि सकिन्छ।
राख्न सकिन्छ। धेरै सुरक्षित जन्माउन सकिन्छ। हामीलाई चाहिएको त आउटकम हो नि त, आउटकम राम्रो हुन्छ। तर अब थाइरोइडकै कारणले मात्रै बच्चालाई असर गर्ने भन्ने चाहिँ होइन हो। आमाको शरीरलाई र बच्चाको शरीरलाई दुवैजनालाई थाइरोइडको हर्मोनको एकदम इम्पोर्टेन्ट छ। बच्चाको डेभलपमेन्ट, बच्चाको तपाईँको ब्रेनको डेभलपमेन्ट, मुटुको डेभलपमेन्ट, फोक्सोको डेभलपमेन्ट, बच्चा जन्मिसकेपछि पनि बच्चाको हिँडाइ, बच्चाको चाहिँ इन्टेलेक्चुअल, यो सबै कुरा डिटरमाइन गर्ने भनेको थाइरोइड हर्मोनले हो। One of the important होइन। त्यो भएको हुनाले चाहिँ आमाको पेटभित्र बच्चा छ भने आमाले नर्मल एडुकेट एमाउन्ट अफ थाइरोइडको सप्लिमेन्ट पाउन एकदम जरुरी छ।
सुगर चाहिँ एक हिसाबले एउटा वंशाणुगत समस्या पनि भयो होइन, यो थाइरोइड चाहिँ कसरी हुने रहेछ?
त्यो पनि तपाईँको त बाबा आमालाई छ भने बालबच्चाहरूमा आउन चाहिँ सक्छ। यो मैले अहिले पनि भने तपाईँको त एन्टिटिपिओ एन्टिबडी चाहिँ आमाको एन्टिटिपिओ एन्टिबडी चाहिँ बच्चामा गएर पनि थाइरोइड देखिने सम्भावनाहरू हाई हुन्छ कि। त्यही भएर हामीले चाहिँ आमालाई राम्रोसँग सप्लिमेन्ट दियो भने बच्चामा त्यो फेरि जाँदैन। तर बच्चाको आफ्नै कारणले भोलि पर्सि गएर मोटोपन आयो, एक्सर्साइज भएन, अथवा त्यो एन्टिबडी के अरे एन्टिटिपिओ एन्टिबडी शरीरमा बन्यो, टिएसएच रिसेप्टर एन्टिबडी शरीरमा बन्यो भने त्यो भनेको आमा बाबाको कारणले होइन, त्यो स्वयं बच्चा आफ्नै कारणले हुनसक्छ।
यसबाट जोगिन चाहिँ के गर्ने पहिले नै हुन नदिनको लागि?
यसबाट जोगिन हामीले अर्को कुरा चाहिँ के छ भने औषधि चाहिँ समयमा खान एकदमै जरुरी छ। हामीले बिरामीलाई के भन्छ, बिहान आँखा खुल्ने बित्तिकै खाली पेटमा औषधि खानुहोस्। थोरै थुकसँग निल्ले पनि हुन्छ, औषधि धेरै एकदम सानो हुन्छ, थुकसँग अथवा थोरै पानीसँग औषधि खानुहोस्। औषधि खाएको आधा घन्टासम्म केही पनि नखानुहोस्। धेरैजना बिरामीले गल्ती कहाँनिर गर्नुहुन्छ भने थाइरोइडको औषधि, आइरन चक्की र ग्यास्ट्रिकको औषधि सँगै खाइदिनुहुन्छ कि त्यो खायो भने थाइरोइडको औषधिले काम गर्दैन। थाइरोइडको औषधिलाई खाली पेटमा केही पनि नभएको अवस्थामा त्यो एब्जर्प्सन पावर चाहिन्छ त्यसलाई, त्यो राम्रोसँग एब्जर्ब भएर तपाईँलाई थाइरोइडले काम गर्छ। तर थाइरोइडको चक्की सँगसँगै थाइरोइडको औषधि अहिले खायो, 2 मिनटपछि आइरन चक्की खायो, 2 मिनटपछि फेरि तपाईँले के भन्छ अरे तपाईँ ग्यास्ट्रिक औषधि खानुभयो भने त्यो बेलामा थाइरोइडको औषधिले काम गर्दैन।
ग्यास्ट्रिक।
औषधि खाएको आधा घन्टा 45 मिनटपछि मात्र तपाईँले अरू औषधिहरू प्रयोग गर्नुपर्छ।
त्यसो भए अब यो थाइरोइडको औषधि खाली पेटमा खानुपर्ने रहेछ, एक घन्टासम्म त ग्यास्ट्रिकको पनि खान नमिल्ने रहेछ, समय कसरी मिलाउने त?
खानापिना खानु खाना भएन हो। तपाईँको हाइपो होइन, एकदम सजिलो छ। तपाईँ आँखा खोल्ने बित्तिकै औषधि खाइदिनु, आँखा खोल्ने बित्तिकै औषधि खानु, दिसा पिसाब गर्नु, आधा आधा घन्टा यतिकै बित्छ, एकदम सजिलो छ। र ग्यास्ट्रिकको औषधि बिरामीले खाली पेटमा खाने होइन। ग्यास्ट्रिकको औषधि भनेको खाना खानुभन्दा 15-20 मिनट अगाडि खाने हो। धेरैजना मान्छेले उठ्ने बित्तिकै ग्यास्ट्रिक औषधि खान्छन् कि, त्यो गर्नु हुँदैन। ग्यास्ट्रिक औषधि खाने भनेको बिहान अथवा बेलुका खाना खानुभन्दा 15-20 मिनट अगाडि खाने हो। खाना भनेको के हो भने तपाईँको उठ्ने बित्तिकै 15-20 मिनट त कसैले खाना खाँदैन नि त, होइन? खाजा खाइसकेपछि उठ्नुहुन्छ, खाजा खानुहुन्छ, खाजा खाएपछि खाना खानुहुन्छ, हो त्यो खानाको 15-20 मिनट अगाडि खाने हो। यो चाहिँ हामीले मिलाउनु जरुरी छ। हाइपोथाइरोइडिजमको औषधि चाहिँ खाली पेटमा खानै पर्छ। हाइपरको औषधि चाहिँ तपाईँको बिहानको खानापछि खाए पनि हुन्छ।
यसले चाहिँ रोकथाम गर्न सक्यो।
सक्यो।
हुन्छ, यो समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यतिका धेरै जानकारी पनि दिनुभयो, धेरै धन्यवाद दिन्छौँ।
ल ल, thank you so much, धन्यवाद।
उहाँ थियो एसोसिएट प्रोफेसर मधुमेह, थाइरोइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्ल। उहाँसँगको यो कुराकानीसँगै आजको लागि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजलाई सजना तिमल्सिना बिदा हुन्छु। नमस्कार।